स्कुल फर स्कुल भन्ने प्रोजेक्ट छ, त्यसको बारेमा अलिकति सर्ट ब्रिफ गर्न गइरहेको छु। At the end of the slides I am sure that सबैले चाहिँ यो प्रोजेक्ट के हो भनेर चाहिँ बुझि नै हाल्नुहुन्छ। पहिला सुरुमा चाहिँ we take like हामी चाहिँ स्कुल्सहरूमा जान्छौँ र स्कुल्सहरूलाई लाइक हाम्रो यो जेन् नेप् भन्ने छ, म चाहिँ जेन्नेपको त्यो प्रोजेक्ट चाहिँ लिड गरिरहेको छु, स्कुल फर स्कुल भन्ने। हामी स्कुल्सहरूमा जान्छौँ, जेन्नेपको बारेमा ब्रिफ डिस्कसन अलिअलि गर्छौँ र प्रोजेक्टलाई इन्ट्रोड्युस गर्छौँ। यो प्रोजेक्ट के हो, what तिमीहरूले चाहिँ के कन्ट्रिब्युट गर्न सक्छ यो प्रोजेक्टको लागि भनेर ब्रिफ डिस्कसन गर्छौँ। यो चाहिँ हामीले शुभतारा स्कुलमा गएर त्यो प्रोजेक्टको बारेमा ब्रिफ डिस्कसन गरेको, हामी के गरिरहेको छौँ, तिमीहरूले के गर्दाखेरि चाहिँ हामीले अरू हामी this is mainly related to the kids, त्यो कति किड्सहरूलाई चाहिँ तिमीहरूले के गर्न सक्छौ भनेर चाहिँ हामी स्कुल्सहरूमा जान्छौँ। This is the example of one of the school, Shubhtara school, where we are giving the presentation on what are you going to do भनेर। So next slide. हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो this is the call the resource bank. हामीले रिसोर्स ब्याङ्कहरू बनाइदिन्छौँ स्कुलमा गएर। लाइक हामी चाहिँ कलेक्ट गर्छौँ, we collect resources, स्टेसनरिजहरू, पेन्सिल्सहरू, इरेजर्सहरू we collect. हामीले यत्तिकै स्कुलमा गएर ल कलेक्ट गरौँ तिमीहरूको देऊ भन्यो भने सो एकदम ह्यापहेजार्ड हुन्छ कि। सो हामी बक्सहरू बनाइदिन्छौँ उनीहरूलाई, अथवा फर्स्टमा चाहिँ हामीले एउटै उनीहरूलाई नै बनाऊ भनेको थियो, पछि चाहिँ I mean sorry हामीले नै बनाइदिएको थियो र पछि चाहिँ हामीले उनीहरूलाई नै बनाऊ भन्यो कि लाइक उनीहरूलाई पनि थाहा हुन्छ आफ्नो मैले बनाएको बक्स भनेर अलिकति उनीहरूलाई अलिकति केयर हुन्छ भनेर चाहिँ हामीले बनाइदिएन, यो चाहिँ हामीले आफै बनाइदियो। This was the first school हामी गएको चाँदबाग स्कुलमा हो। रिसोर्स ब्याङ्कहरू बनाइदियो हामीले उनीहरूलाई, कलेक्ट गर यसो गर भनेर रिसोर्स ब्याङ्कहरू बनाइदियो उनीहरूलाई। सो उनीहरूलाई चाहिँ के हामी रियलाइज गराउँछौँ भने they have many things, उनीहरू they are not, उनीहरूलाई केही कुराको कमी छैन। एउटा पेन्सिलको they won't be lacking एउटा पेन्सिल, एउटा पेपरहरू। त्यही भएर चाहिँ हामीले उनीहरूलाई त्यो अलिकति इन्स्टिल गरिदिन्छौँ अनि त्यसपछि उनीहरूले चाहिँ कन्ट्रिब्युट गरिरहेको हुन्छ। This is the resource bank we made त्यो स्कुल्सहरूमा। अनि त्यसपछि चाहिँ कलेक्ट भयो रिसोर्स ब्याङ्क हामीले बनाइदिइसकेपछि यति धेरै चाहिँ कलेक्ट भयो पेन्सिल्सहरू। यो चाहिँ एउटा स्कुलको मात्र हो, पेन्सिल्सहरू यति कलेक्ट भयो, क्लोथ्सहरू पनि त्यति मात्र होइन, धेरै नै कलेक्ट थियो। अरू अब मैले अरूहरू चाहिँ राख्न पाइनँ। सो यो एउटा स्कुलमा हो भने अरूहरू स्कुलबाट कति धेरै कलेक्ट भएको छ त। हामीले चाहिँ अहिलेसम्म 10-12वटा स्कुलमा चाहिँ स्कुल टु स्कुल लन्च गरेर हामीले अन्त लगिसकेको छौँ। अनि यो एउटा स्कुलमा चाहिँ कलेक्ट भएको छ, अनि अरू स्कुल्समा पनि धेरै कलेक्ट भइसकेको छ। सो the next slide. हामीले चाहिँ के गर्छौँ भने त्यो अनयुज पेपर्सहरू हामी आधा लेखिसकेको हुन्छ, हामी पनि युजली स्कुल्सहरूमा के गर्थ्यौँ, आधी कपी भएको हुन्थ्यो, पछाडि दुई तिनवटा पेपर त we don't tear it and write it, हामीले दिन्थ्यौँ अरिसेलाई, हामी केही पनि गर्दैनथ्यौँ। तर 20वटा कपीबाट के हुन्छ, एउटा पेपर मात्र बाँकी छ भने पनि त्यो 20वटा कपीबाट 20वटा पेजहरू आउँछ कि 20वटा पेजबाट you can make a fine copy. So त्यो कपीले गर्दा हामी उता रुरल स्कुलमा एउटा बच्चाले पढ्न पाउँछ भने why do we waste one paper? हामीले एउटा पेपरको खाँचो अलिकति हुँदैन हामीलाई। सो we make papers, हामीले यो कलेक्सन गरिरहेको, हामी त्यो सबै पेपर्सहरू निकालेर अनि एउटा फाइन कपीमा चाहिँ we make a fine copy and then we give it to the एउटा स्कुल्सहरू हामीले छान्छौँ, पहिल्यै आइडेन्टिफाई गरेको हुन्छ हामीले स्कुल, we identify, धेरै ठाउँमा जान्छौँ, रिसर्च गर्छौँ कुन ठाउँ चाहिँ अलिकति फिजिबल छ, कुनमा एकदम रुरल एरियाजमा अलिकति दिनुपर्छ रिसोर्सेसहरू भनेर हामी फाइन्ड आउट गर्छौँ, पहिल्यै रिसर्च गरिसकेको हुन्छ and we go and give it to these people. Like look at the smiles in their faces, यस्तो खुसी थियो उनीहरू। त्यो चाहिँ जाजरकोटमा हो। हामीले पेन्सिल अनि उनीहरूलाई लुगा पनि दिएको थियौँ, we collect clothes as well, लुगा पनि दिएको थियौँ अनि पेन्सिल कपी पनि, अनि कुनै चाहिँ नयाँ कपी छ कलेक्ट गरेको नयाँ कपी दिन्छ उनीहरूले, अनि कुनै चाहिँ अब यो युज भएको कपी बनाइसकेको अघि हामीले देखाएको जस्तै कपिजहरू चाहिँ हुन्छ। अनि त्यो कपिजहरू चाहिँ कुनैलाई नयाँ परेको छ, कुनैलाई त्यो परेको छ। अनि this is the one of the school in Jajarkot. हामीले जाजरकोटमा चाहिँ 5वटा स्कुल्सहरू भिजिट गरेर 5वटा स्कुलमा चाहिँ सबैलाई दुईवटा पेन्सिल र दुईवटा कपी चाहिँ दिएको थियौँ। अनि यो चाहिँ लेलेमा हो। हामीले चाहिँ त्यति बेला चाहिँ we did not have स्टेसनरिजहरू, हामीसँग चाहिँ क्लोथ्सहरू धेरै नै थियो। सो हामीले त्यति बेला स्टेसनरिजको अलिकति अभाव भएको हुनाले हामीले क्लोथ्सहरू मात्र दियौँ। यो चाहिँ लेलेमा हामीले उनीहरूलाई क्लोथ्स दिएको। अनि the thing is like we do not just go and distribute things and then we come back. We try to like उनीहरूसँग सोसियलाइज भएर कति कति चाहिँ हामी उनीहरूसँग राम्रो घुलमिल भएर उनीहरूलाई त्यो माया प्रेमको पनि खाँचो भइरहेको हुन्छ। कतिजना अर्फनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो उताको चाहिँ अब कति we See the smile in these faces. The smile is what drives me to give more कि उनीहरूलाई। I go to one school and then when I come, like when I see the smile in their faces, I want to do more. अझ पनि अरू पनि स्माइल्सहरू क्रिएट गरौँ जस्तो हुन्छ कि मलाई। So that is what drives me. अनि यो चाहिँ अलिकति आउट अफ स्कुल भयो। This is vision इम्पेयर्डको ठाउँमा हो। They cannot see, but then look, he can मादल बजाउँछ उसले। अनि अरूहरू सो मेनी ट्यालेन्टेड सिङ्गर्सहरू छ, उनीहरू भिजन इम्पेयर्ड हुँदा पनि they have so many talents. त्यो उनीहरूको आँखा नदेख्ने शक्तिले गर्दा मात्र उनीहरू अलिकति हामी भन्छौँ नि सो कल्ड लाइक डिसेबल्ड छ भनेर, like they have so many talents. अनि हामी होलीको दिन चाहिँ उनीहरूसँग गएर होली मनाएर दिनभरि we share things with them. यस्तो रमायो कि उनीहरू, लाइक हामीलाई पनि यति खुसी भइरहेको थियो उनीहरू रमाएको देखेर। बिहानदेखि बेलुकासम्म यति खेल्यो उनीहरूले होली, हामी रमाइलो गरेको थियौँ त्यो दिन। उनीहरूलाई क्लोथ्सहरू पनि हामीले बाँडेको थियौँ। Next slide. This is like हामीले गरिसकेपछि लास्टमा एउटा स्टुडेन्टले चाहिँ जेन्नेपलाई अथवा हामीलाई thank you note बनाए आफै, उसले आफै बोर्डमा के के कोर्दै थियो कि बोर्ड बनाइरहेको रहेछ। अनि माथि चाहिँ अब झन्डा भनेर मैले आफै यसो गरेर झन्डा बनाऊ भनेर, अनि उनीहरूले उसले आफै thanks भनेर हात समाइदिएर, म कसरी धन्यवाद भन्नु हजुरलाई गर्दै थियो, अनि मैले यसरी हात समाइदिएर चाहिँ उनीहरूले thanks भनेको हामीलाई। Like thanks is not for me, but the people who gave the stationeries and clothes so that I could go and give away to all these people. So any questions छ भने चाहिँ welcome.
Actually, like effect पर्छ नेचुरली।
अरू।